सबैजनामा नमस्कार। तपाईहरुलाई थाहा छ फागुन महिनाको 9 गते नेपाल टेलिकमले विज्ञापन गर्यो। त्यो विज्ञापनमा एउटा तह खुलेको छ, तह 4 भनेर। त्यसको लागि न जम्मा जम्मी एसएलसी दिएको व्यक्तिले फारम भर्न पाउनुहुन्छ। एज मात्र 18 चाहिन्छ। 18 वर्ष पुरा भइसक्नु भएको छ, एसईई दिनुभएको छ, एसईई पास भइसक्नु भएको छ र तपाई एसएलसी पहिलाको एसएलसी दिनुभएको छ र 35 वर्ष नागेको छैन भने तपाई योमा फारम भर्न सक्नुहुन्छ। यो म किन भन्दैछु भने एसएलसी तहबाट फारम भर्ने एउटा खरिदार खुल्छ हरेक वर्ष, अर्को नेपाल टेलिकमको खुल्छ। खरिदार धेरै राम्रो हो, धेरै कम्पिटिसन पनि हुन्छ, तर नेपाल टेलिकममा सजिलो सिलेबसमा राम्ररी तयारी गर्नुभयो भने 2 देखि 3 महिना तपाईले नाउँ निकाल्न सक्नुहुन्छ। साथै जो खरिदार अब फागुनको 28 गते विज्ञापन खुल्छ, त्यो तयारी जसले गरिराख्नु भएको छ उहाँको लागि त यो अनिवार्य भर्नै पर्ने कम्पलसरी सब्जेक्ट। जसरी गणित पढ्नुभयो नि एसएलसीमा, त्यसरी नै खरिदार तयारी गर्नेले नेपाल टेलिकम भर्नै पर्ने हुन्छ। किन हुन्छ भने खरिदारतिर जागिर हुँदा यदि मानव वैकल्पिकमा पर्नुभयो भने यहाँ चाहिँ कन्फर्म हुन्छ तपाईँको जागिर। राम्रो तयारी गर्नेले यहाँ जागिर खान सक्नुहुन्छ। यो नेपाल टेलिकमको 2081 को विज्ञापन हो र यो विज्ञापन अन्तर्गत चौथो तहको विज्ञापन खुलेको थियो। तपाईहरुले यदि विज्ञापन देख्नु भएको छैन भने म तपाईहरुलाई विज्ञापन पनि देखाउँछु, जुन चाहिँ विज्ञापन आयो अस्ति शुक्रबार 9 गते। 9 गते आएको विज्ञापनलाई हेर्नुहोस् त, तपाईले सबै तहमा विज्ञापन खुलेको छ। चौथो तहको सहायकको विज्ञापन हेर्नुहोस् त, 14वटा सिट रहेको छ। र तपाईहरुलाई थाहा छ नेपाल टेलिकममा यदि जागिर गर्नुभयो भने 77वटै देशमा यसको रहेका कार्यालयहरूमा गएर तपाई कार्य गर्न सक्नुहुन्छ। कार्यालयमा गएर कार्य गर्दा एकदम सहज छ। नर्मली यसले के गर्छ नेपाल टेलिकमले भन्दा सिम प्रोभाइड गर्छ, इन्टरनेट प्रोभाइड गर्छ, त्यति त हो। त्यहीभित्र बसेर सिम्पली आफ्नो जीवन आनन्दले बिताउन सक्नुहुन्छ। राम्रो संस्था हो, यहाँनिर बेनिफिटहरू पनि राम्रै हुन्छ। र मैले कुरा आज गर्दैछु तह 4 को, जसमा चाहिँ तपाईले हेर्नुभयो भने सहायक पदको लागि हेर्नुहोस् त, जम्मा एसईमा कम्तीमा 2 जिपिए, जम्मा 2 ल्याएकोले पनि भर्न पाउने। यदि तपाईले 3.5 ल्याउनु भएको छ भने त तपाई त एकदम टपर भइहाल्यो नि यसको फारम भर्न लागि। 2 प्राप्त वा एसएलसी उत्तीर्ण, थर्डै क्लासमा उत्तीर्ण गरेकोले नि फारम भर्न पाउँछ। र मैले बुझेको, मैले देखेको लोकसेवाको यत्रो वर्षको एक्सपिरियन्समा टपरले भन्दा न्यून मार्क्स ल्याउने, अङ्क ल्याउने विद्यार्थीहरू राम्रो गरिरहेका छन्, किनभने उनीहरू फोकस्ड हुन्छन्। टपरलाई के लाग्छ, मलाई सब आउँछ, तर तपाईँ कन्टेन्टमा बढी ध्यान दिनुपर्ने हुन्छ। फारम भर्नका लागि तपाईँले जम्मा जम्मी 29 गतेसम्मको समय पाइराख्नु भएको छ सिङ्गल दस्तुरमा र चैतको 7 गतेसम्म डबल दस्तुरमा। सो फारम चाँडैभन्दा चाँडै भर्नु। सहायक स्तर चौथोको लागि जम्मा 500 रुपियाँ लाग्छ। हेर्नुहोस् त, जम्मा 500 र तपाईँ समावेशीमा भर्नुभयो भने 600 रुपियाँ लाग्छ। र यही 500 रुपियाँ र 600 रुपियाँ तपाईँले फारम भरिसकेपछि जागिर पाउँदा तपाईँ राम्रो 40,000 सम्मको, 50,000 सम्मको तलब पनि पाउने अवस्था आउन सक्छ। यही चौथो तहबाट तपाईँ छैटौँ सातौँ हुन सक्छ, भोलि एनटिसीको सिइओ पनि बन्न सक्नुहुन्छ। बनेको इक्जाम्पलहरू तपाईँले फेसबुक युट्युबमा देख्नु भएको होला। 600मा फारम भर्ने। र यहाँनिर तपाईँले हेर्नुहुन्छ भने स्मार्ट जीकेले कक्षा गराउँदैछ, 11 गतेदेखि गरेको हो र 11 गतेदेखिको यो कक्षाको लागि तपाईँले जम्मा जम्मी 3000 फिस राखेको छ। तर यदि यो भिडियो हेरेर तपाईँ आउनुभएको छ भने भिडियोमा कमेन्ट गर्नुहोस्, मैले यो भिडियो हेरेर आएको छु भने तपाईँले जम्मा जम्मी 2100मै क्लास गराउनेछ स्मार्ट जीकेले। 30% छुट दिएको छ, आजको लागि मात्रै हो यो। तुरुन्त फोन उठाउनुहोस् र यो छुट गर्नुहोस्, आज मात्रै तपाईँले यो छुट पाउनुहुन्छ। र यो कक्षा तपाईँले 4 महिनासम्म पढाइ हुन्छ र यो 4 महिनाको समयमा तपाईँले राम्ररी तयारी, सिलेबस पुरै कभर गरिन्छ, तपाईँको मोक इक्जाम लिइन्छ, तपाईँको कपी चेक गरिन्छ, तपाईँलाई दिन प्रतिदिन मोटिभेसन दिइन्छ। यसरी पढ्नुहोस्। कहीँ अप्ठ्यारो भयो भने पर्सनली फेसबुकमा च्याट गरेर कुरा सिकाउँछौँ। तपाईँले कहीँ कतै सिलेबस पाउनु भएन भने तपाईँले यो चाहियो, मलाई यो भइदिए हुन्थ्यो, त्यहाँनिर हामी कमेन्ट गर्छौँ, तपाईँसँग म्यासेजमा गफ गर्छौँ। यसका लागि हामी एक्सपर्टहरू यहाँ बसिरहेका छौँ। र यो कक्षा गर्नुहोस्। र कक्षा गर्नु भयो, यो भयो एउटा कक्षा गर्नका लागि। अर्को म तपाईँले देखाउँछु सिलेबस कति सजिलो छ। किन पढ्नुहोस् भन्छु म भन्दा यसको सिलेबस हेरेर। सिलेबस हेर्दा अहिले कन्फ्युजन कहाँ छ भने भर्खरै यो सिलेबस के भएको छ त, परिवर्तन भएको छ। र परिवर्तन भएको सिलेबसलाई तपाईँले सर्वप्रथम कहाँ हेर्नु पर्यो भन्दा यहाँ हेर्नु पर्यो। 2081 साल 10 महिनाको 21 गते यदि सिलेबसमा लेखेको छ भने त्यो सिलेबस मात्र हेर्नु होला, त्योभन्दा पछिको सिलेबस नहेर्नु होला है त। यो सिलेबस हेरिसकेपछि तपाईँ जम्मा जम्मी दुई पत्र हुन्छ। हेर्नुहोस् त, प्रथम पत्र, एउटा कुरा के कन्फ्युजन नहुनुहोस् भने प्रथम पत्र र प्रथम चरण हुन्छ। चरण कतिवटा छ? यदि दुई चरण मात्र छ, प्रथम चरण द्वितीय चरण, र प्रथम चरणमा लिखित परीक्षा छ भने त्यहाँ प्री टेस्ट हुँदैन, एकै दिनमा दुईवटा पेपर परीक्षा हुन्छ र अन्तिम चरण दोस्रो चरणमा अन्तर्वार्ता र तपाईँको हातमा नियुक्ति पत्र आउँछ, तपाईँ जागिर गर्नुहुन्छ। र गत वर्ष यही वर्ष वैशाखमा जुन विज्ञापन भयो नेपाल टेलिकमको, त्यो विज्ञापन 7 गते वैशाख 7 गतेको हाराहारी 7 गते भयो र भदौमा उसको परीक्षा पनि भइसक्यो। 4 महिनाको समय हुन्छ। यसपटक पनि 4 महिनाको समय पाउनुहुन्छ तपाईँले। सिलेबस कति सजिलो छ हेर्नुहोस् त, आफूले एसएलसीमा भन्दा पहिला पढेको सामान्य ज्ञान र एसएलसीकै गणित रहेको छ। हेर्नुहोस् म तपाईँलाई देखाउँछु। सामान्य ज्ञान त के नै पढ्नु पर्यो, नेपालको बारेमा पढ्नु पर्यो। जम्मा 60 अङ्कको नेपालको बारेमा तपाईँले पढेर, भौतिक पूर्वाधारको बारेमा बुझेर, दिगो विकास के हो भनेर जानेर जम्मा जम्मी 40-50 पेजको एउटा जीकेको किताबहरू पढ्नुभयो भने तपाईँ सक्नुहुन्छ। संस्थागत ज्ञानमा दूरसञ्चार सेवाले लिमिटेड छ, उसले गरेको काम कर्तव्य अधिकारहरू के के छन् भन्ने कुरा मात्र पढ्नु पर्यो, धेरै भेगमा जानुपर्ने छैन। यो त एसएलसीमा तपाईँले चुटकी बजाएर गर्ने म्याथमेटिक्सको सोलुसन सोध्छ, धेरै गाह्रो सोद्धा पनि सोध्दैन। 20 अङ्क यहाँबाट ल्याउन सक्नुहुन्छ, तपाईँले सक्नुहुन्छ। त्यसमाथि स्मार्ट जीकेमा पढ्दाखेरि तपाईँले कम्तीमा गणित आजैदेखि जुन सुरु भयो, कम्तीमा तपाईँले स्मार्ट जीके पढ्नुभयो भने के हुन्छ, सजिलो हुन्छ। जम्मा अघि पनि मैले भने 2100मा कक्षा गर्दा म्याथकै क्लास कम्तीमा 20वटा पाउनुहुन्छ, 30वटा क्लास हुन्छ। तपाईँले एउटै टपिकमा 6वटा टपिक छ, कम्तीमा 25 दिन सरले पढाउनुहुन्छ, विभिन्न प्र्याक्टिस गराउनुहुन्छ। र त्यसपछि आयो कार्यालय व्यवस्थापन। यहीबाट मैले विभिन्न समय समयमा पोस्ट गर्नेछु र यही फागुन महिनाको अन्तिममा गएर मैले तपाईँहरूलाई यसको इङ्ग्लिस नेपाली दुइटैमा क्वेसन एन्सर पोस्ट गरिदिनेछु। यो क्वेसन एन्सर त्यति मात्र पढ्नुभयो भने यो टपिकै तपाईँले सम्पन्न गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। जुन यो 15 नम्बरको तपाईँले खरिदारकोबाट यो कपी पेस्ट गरिएको सिलेबस हो, खरिदार पढ्न नि काम लाग्यो। अब आयो सार्वजनिक व्यवस्थापनका कुरा, यो पनि धेरै गाह्रो छैन, एन छ, सजिलै एन छ, त्यसको पनि परिच्छेद मात्र पढ है भनिदिएको छ। अब एसएलसीको लागि धेरै के तनाव दिनु भनेर एनटिसीले सजिलै सिलेबस राखिदिएको छ। संविधानबाट पनि थोरै पढ है, धेरै पढ्नु पर्दैन, परिच्छेद यो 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 मात्र पढ है भनेर भनिदिएको छ। त्यसपछि टेलिकमसँग सम्बन्धित जानकारी छ। बजार व्यवस्थापनका सिम्पल कुरा छन्, जस्तै बजार र बजारीकरणको परिचय, बजारका लागि आवश्यक तत्त्वहरू। अब यो बजार र बजारीकरणको परिचय भनेको किन नेपाल टेलिकमको बजारको कस्टमरको तपाईँ त सिम किन्ने हो, तपाईँ त फोन गर्ने हो, त्यही कुरा भयो। ग्राहक सेवा कसरी प्रदान गर्ने, यसको उद्देश्य के हो त? ग्राहकलाई प्रदान गर्नु भएन भने नेपाल टेलिकममा को सिम छोडेर एनसेलमा जान्छ, एनसेलको सिम छोडेर कस्टमर कहाँ आउँछ त? नेपाल टेलिकममा। त्यही भएर ग्राहक राम्रो सेवा राम्रो प्रदान गर्नु पर्यो। पहिला पहिला के हुन्थ्यो भने तपाईँ एनटिसी जानु पर्थ्यो, आजभोलि फोन घरमा पनि एनटिसी पुग्छ नि इन्टरनेट दिनका लागि, किन उसले कस्टमर सर्भिस बढाएको छ। अब तपाईँ गएर झन् एनटिसीलाई सुधार गर्नु पर्यो, झन् राम्रो बनाउनु पर्यो। हो, अब म देशको जुनसुकै ठाउँबाट छु, म जुनसुकै ठाउँबाट पनि भोलिको दिनमा म राम्ररी पढेर यहाँ नाम निकाल्छु र राम्रो गर्छु र एनटिसीमा काम गर्छु आफ्नो गाउँमै बसेर सोच्दै हुनुहुन्छ भने तपाईँको लागि वान अफ the best विकल्प स्मार्ट जीके हुनेछ, जहाँ फुल सिलेबसमा पढाइ, लाइभ क्लास हुन्छ सबै, त्यसको नमुना परीक्षा हुन्छ, डिस्कसन हुन्छ, एमसिक्यू क्लास गराउनुहुन्छ। जुन जीके को देख्नुभएको थियो नि त्यो एमसिक्यू क्लास पनि त्यसको गराउनुहुन्छ, प्र्याक्टिस बिहान बेलुका दुवै समयमा क्लास हुन्छ, तपाईँ अफिस टाइम बाहेकमा क्लास मात्र हुन्छ यहाँ। त्यसको लागि आजै यो दिएको नम्बरमा फोन गर्नुहोस्, यो नम्बर जुन दिएको छ यो नम्बरमा फोन गर्नुहोस्, वा यही भिडियोको जुन मेसेज देखिराख्नु भएको छ नि तल, त्यहाँ मेसेज क्लिक गर्नुहोस् वा कमेन्ट गर्नुहोस्, वा स्मार्ट जीके को जुनसुकै फेसबुक पेज होस् वा टेलिग्राम होस्, वाट्सएप होस्, जहाँ पनि कल गर्नुहोस्, तपाईँलाई स्मार्ट जीकेबाट सम्पर्क हुन्छ। र आजै छुटको फाइदा उठाउनुहोस्, यो 30% छुट तपाईँ भोलिबाट पाउनुहुन्न, आजै हो यो। त्यही भएर आजै फोन उठाउने, फोन गरिहाल्ने र गरेर आफ्नो कक्षा जोइन गरेर पढ्न सुरु गरिहाल्ने, फारम भरिहाल्ने। यति भन्दै बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।